चाहना राख्दैमा सबै कुरा पुरा हुँदैन। जीवनमा सबैले आफ्नो जीवनमा दुःख गर्नुपर्छ, मानसिक रूपमा दुःख गर्नुहोस् या शारीरिक रूपमा, तर दुःख गर्न नै पर्छ। तपाईलाई लाग्न सक्छ जीवनका कैयौँ चिजहरू एउटै चिजले बनेका छन्, त्यस्तो होइन। सङ्घर्ष गर्ने मानिस सधैँ सफल रहन्छन् भन्ने पनि छैन। कहिलेकाहीँ लाग्न सक्छ सबै वैज्ञानिकले आफ्ना खोजी गरेका खोजहरू पुरा हुने भए सबै वैज्ञानिक बन्थे। त्यसैले सबैका चिजहरू परिपूर्ति हुँदैन, उनीहरू मरेर जान्छन्। कति चिजहरू जसले उपलब्धि गरे तिनै व्यक्ति वैज्ञानिक कहलिने हुन्। मलाई यसो भनिरहँदा तपाईँले गरिरहेका काममा तपाईँ असफल हुनुहुन्छ भन्ने होइन, केही मात्रामा तपाईँ सफल पक्कै पनि हुनुहुन्छ, तर सफल हुने चान्स पक्कै पनि छ। कसैले भनेका छन्, कुनै विज्ञ व्यक्तिले भन्नुभएको छ कि 100वटा कुरा गर्नुभन्दा, हजारवटा कुरा गर्नुभन्दा एउटा काम मात्रै गर्नुहोस्, हजार कुरा मध्ये एउटा काम धेरै ठुलो महान उपलब्धि बन्न सक्छ। लाग्न सक्छ कि हामीले कुरा गरेर, हाम्रो एउटा गफ गरेर कसैसँग हाम्रो नराम्रो बानी कस्तो हुन्छ भने कसैसँग कुरा गर्छौँ, हामी समय बिताइदिन्छौँ। त्यो समय न जीवनमा कहिले फर्केर आउनेछ, न कहिल्यै पनि न त्यो समय किन्न सकिनेछ। त्यसैले समय सबैभन्दा ठुलो सम्पत्ति हो भनेका छन्। दिमाग तपाईँको सुनको खजाना हो, यहाँभित्र के चिज छ के चिज छैन तपाईँले आफैले आफूलाई खोजी गर्नुपर्छ। लाग्न सक्छ कि कहिलेकाहीँ तपाईँले भनिरहेका चिज नहुँदा तपाईँलाई क्रोध रिस उठ्न सक्छ, स्वाभाविकै हो, त्यो जन्मजातको गुण हो। तपाईँलाई रिस उठ्नु, क्रोध उठ्नु सामान्य नै मानिन्छ, तर त्यसलाई कन्ट्रोल कसरी गर्ने, तपाईँले कन्ट्रोल गर्ने सक्ने खुबी पनि तपाईँभित्र छ। तपाईँले राम्रा चिजहरूको बारेमा अध्ययन गर्नुहोस्, नयाँ बुकहरूको बारेमा अध्ययन गर्नुहोस्, जीवनमा सफल भएका मानिसहरूको बारेमा तपाईँले अध्ययन गर्नुहोस्। तपाईँका चाहना पनि पुरा हुन्छन् एक दिन, तपाईँका चाहना पनि पुरा हुन्छन् एक दिन। यो नकारात्मक समाजभित्र तपाईँ सकारात्मक रहन त्यत्तिकै सजिलो छैन। तपाईँले आफूलाई तयारी राख्नुपर्छ, जितको तयारी त्यत्तिकै हुँदैन। शिव खेराले लेखेको किताब we can win, तपाईँको जितमा उहाँले लेख्नुभएको छ जीवनका सबै चिजहरू सजिला थिएनन् र सजिला हुँदैनन् पनि। हो, जीवनका सबै चिजहरू सजिला थिएनन् र सजिला हुँदैनन् पनि। हामीले मेहनत गर्न छोड्नु हुँदैन। यदि मेहनतले हाम्रो सफलताको चाबी यदि हामीसँगै हुन्छ, त्यो तालचालाई खोल्ने। त्यसैले मेहनत गर्नुहोस्, सङ्घर्षशील बन्नुहोस्, सङ्घर्ष पनि राम्रो चिजमा बन्नुहोस्, आफ्नो समयलाई म्यानेजमेन्ट गर्नुहोस्, घर परिवारदेखि सबैलाई राम्रा कुराको बारेमा आफैले आफैलाई सबैभन्दा बलियो दिनुहोस्। कुनै व्यक्तिले भनेका थिए म पहिला समाज परिवर्तन गर्न चाहन्थेँ, तर त्यस्तो रहेनछ, पहिला त आफू परिवर्तन हुनुपर्दो रहेछ, आफ्नो मन परिवर्तन गर्नु पर्दो रहेछ। जब मैले मन परिवर्तन गरेँ, मैले मेरो परिवार परिवर्तन भएको देखेँ, मेरो परिवार परिवर्तन भएको देखेर समाज परिवर्तन भयो, समाज परिवर्तन भएको देखेर जिल्ला परिवर्तन भयो, जिल्ला परिवर्तन भएको देखेर देश परिवर्तन भयो। हो, हाम्रो जीवनमा पनि यस्ता चिजहरू आउँछन् कि हामी आफैले आफैलाई परिवर्तन पहिला गर्न सिक्नुपर्छ। हामीले आफैले आफ्ना नयाँ कार्यहरू गर्न सक्छ। कसैलाई भन्नुभन्दा पहिला हामीले त्यो कुरा गरेको अनुभव हुनुपर्छ, अनि हामीले अरूलाई नयाँ कुरा सिकाउन सकिन्छ। तपाईँको लक्ष्य के हो, तपाईँको गोल के हो, तपाईँले कुन कुरामा फोकस गरिरहनु भएको छ, कुन कुरामा तपाईँको निशाना छ, त्यो कुरा कहिले पनि नभुल्नुहोस्। लेखेर राख्नुहोस् कि जीवनमा तपाईँ यो गर्न चाहनुहुन्थ्यो, यो गर्न चाहन्छु र यो कुरा परिपूर्ति जसरी भए पनि गर्छु भन्ने तपाईँमा हिम्मत र साहस तपाईँले आँट गर्नुभयो भने भगवान्ले पनि पुर्याउनेछ। तपाईँले एउटा कुरामा तपाईँ असफल हुनुभयो भने तपाईँले कहिले पनि आफ्नो लक्ष्यलाई परिवर्तन गर्ने होइन। तपाईँको लक्ष्य एउटै हुनुपर्छ, तर तपाईँले आफ्नो गन्तव्य परिवर्तन गरेर पनि त्यो लक्ष्यसम्म पुग्ने बाटो तपाईँले पुर्याउनुपर्छ। लाग्न सक्छ हो तपाईँका कति नराम्रा साथीहरू होलान्, कति राम्रा साथीहरू होलान्। कहिलेकाहीँ लाग्न सक्छ तपाईँको जीवनमा राम्रा कुरा नराम्रा कुरा हुँदा हुँदै पनि कहिलेकाहीँ गर्दा गर्दै पनि नराम्रो भइदिन सक्छ। म तपाईँलाई बालक जस्तै भएर केही कुरा सिक्नुहोस्। हो, हाम्रा गोलहरू हुँदैनन्, कहिलेकाहीँ हाम्रो आफ्नै परिस्थितिले गर्दा, आफ्नो घरासी परिस्थितिले गर्दा, आफ्नै सोसियालिटी परिस्थितिले गर्दा, आफ्नो मेन्टली परिस्थितिले गर्दा हामी कहिलेकाहीँ हाम्रो डिस्ट्र्याक्ट आउने गर्छ। आफूलाई सम्हाल्नुहोस्, आफूलाई धैर्यता राख्नुहोस्, सुन्नुहोस् अरूका कुरा, जुन कुराले तपाईँलाई खुसी दिँदैन त्यो कुराबाट टाढा बस्नुहोस् र आफ्नो मनन गर्नुहोस् कि आफ्नो मनस्थितिमा के मैले वास्तविक जीवनमा सही गरिरहेको छु। यदि तपाईँलाई लाग्छ भने तपाईँ सही गरिरहनु भएको छ भन्ने लाग्छ भने त्यो काम गर्नुहोस्। यदि तपाईँले सही कुरा गरिरहनु भएको छैन भने तपाईँलाई लाग्छ भने तपाईँ त्यो कुरा कहिले पनि नगर्नुहोस् र जुन कुरा तपाईँको इच्छा छैन त्यो कुरा गर्नुभयो भने तपाईँ सफल बन्न सक्नुहुँदैन। इच्छा र सपनामा फरक कुरा रहन्छ। इच्छा तपाईँको थियो, सपना छ, यसो भनिरहँदा तपाईँको दिमागलाई सजेसन पुग्छ। राम्रो सजेसन आफ्नो दिमागलाई दिनुहोस्। सन्दीप महेश्वरी जस्ता व्यक्तिले आफ्नो जीवनलाई कसरी परिवर्तन गर्ने, आज उनी वर्ल्डको एउटा पोजिटिभ सन्देश, एउटा राम्रो सकारात्मक भिडियो बनाउने युट्युबमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम कसरी राखे, जस्तै तपाईँ र हाम्रो जीवनमा पनि यस्ता कुराहरू परिपूर्ति हुन सक्छन् र जीवनमा ती कुरा पाउन सकिन्छ। राम्रा कुरा सिकाइरहँदा, राम्रा कुरा कसैलाई भनिरहँदा पनि तपाईँको दिमागले राम्रा कुरा सोचिरहेको हुन्छ। लाग्न सक्छ कि तपाईँ एउटा पर्दामा बुट्टा भरिरहेको त्यो बुट्टा भर्नेलाई पनि त्यति सजिलो थिएन। हो, उसले सङ्घर्ष गरेको। जीवनमा कुनै चिज पनि त्यति सजिलै पाउन सकिँदैन र मिल्दैन पनि। सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ। चाहनाको जिन्दगी बाँच्नको लागि चाहना अनुसारको दुःख पनि गर्न सक्नुपर्छ। यदि तपाईलाई सुन चाहिएको छ भने तपाईँ 720 डिग्री होइन, तपाईँले आफ्नो जीवनमा तपाईँले एउटा जुन कोइलाको खानीभित्र पनि त्यो हिरालाई देख्न सक्नुपर्छ र तपाईँले त्यो हिरा होइन, तपाईँले सुन होइन, तपाईँले बहुमूल्य चिज, तपाईँसँग भएको सबैभन्दा बहुमूल्य चिज प्राप्त गर्न सक्नुहुन्छ। लाग्न सक्छ तपाईँले एकैछिन सबै चिजहरू प्राप्त गर्न सक्छ, त्यस्तो कहिले पनि होइन। काम गर्दै जाँदा कहिलेकाहीँ तलमाथि पर्न सक्छन्। सबै व्यक्तिहरूले आफ्नो कार्यकालमा सफल भएर आफ्नो जीवनलाई बलिदान मात्र होइन, उनीहरूले आफ्नो जीवन सधैँका लागि अमर तुल्याए। अमर यसरी तुल्याए कि जीवनमा आज पनि हामी उनीहरूका कृतिहरू पढेर बसिरहेका छौँ, सुनिरहेका छौँ, उनीहरूबाट प्रेरणा लिइरहेका छौँ। उनीहरूको मायाले हामीलाई गर्वित फिल गरिरहेको छ। हामीलाई लाग्न सक्छ हाम्रो कुनै पनि चिजलाई पाउनको लागि चाहना मात्र राखेर हुँदैन, त्यसलाई गर्न सक्ने दृढ आत्मविश्वास पनि चाहिन्छ। यदि तपाईँसँग आत्मविश्वास बलियो हुनु हुँदैन र तपाईँ कमजोर हुनुहुन्छ, कमजोर मनस्थितिको हुनुहुन्छ भने तपाईँलाई कसैले पनि तपाईँको बाटोसम्म पुर्याउने मद्दत गर्ने छैनन्। मद्दत गर्नेछ त कि तपाईँको आत्मविश्वासले। तपाईँ आफैले आफैलाई जगाउनु पर्नेछ कि तपाईँ आफैले आफैलाई जाग्नु पर्नेछ कि जीवनमा मैले यस्ता कार्यहरू गर्नेछु जुन कुराले मलाई परिवर्तन गर्नेछ। आजको यो टेक्नोलोजीको दुनियाँमा हजारौँ व्यक्तिहरू सफल भएका छन्, म पनि आज यो दुनियाँमा सफल भएर मर्नेछु। तपाईँलाई लाग्न सक्छ कि तपाईँ मात्र यो संसारमा कमजोर हुनुहुन्छ, तपाईँका मात्र इच्छा थिए, चाहना थिए, पुरा भएनन्। होइन, हजारौँ व्यक्तिका इच्छा र चाहना अहिलेसम्म पुरा भएका छैनन्। 50औँ वर्ष पार गर्दा पनि कहिलेकाहीँ तपाईँ असफल हुनुहुन्छ होला। बाराक ओबामादेखि लिएर उनी 50 वर्षको उमेरमा, 49 वर्षको उमेरमा राष्ट्रपति बनेका थिए भने त्यही भारतका प्रधानमन्त्री नरेन्द्र मोदी भने सङ्घर्ष गरिरहेका थिए र उनी आफ्नो उमेरमा होइन 50औँ वर्षसम्म उनी फेल नै भएका थिए र आज 75, 70, 75 वर्षको उमेरमा आज उनी प्रधानमन्त्री भएर आइरहेका छन्। हो, एउटै बगैँचामा लगाएका दुईटा बिरुवा मध्ये सँगै फल्छ भन्ने ग्यारेन्टी छैन। कहिलेकाहीँ ती फलहरू पनि अलग अलग टाइममा फल्न सक्छन्। त्यसैले धैर्यता कायम गर्नुहोस्, आफ्नो जीवन परिवर्तन गर्ने सोच, आफ्नो जीवनलाई परिवर्तन गर्ने नयाँ नियम, नयाँ कानुन तपाईँले आफैले आफूलाई बनाउनुपर्छ र जीवनलाई परिवर्तन गर्नुपर्छ। चाहना तपाईँको पुरा हुन्छन् कि चाहना गर्नको लागि मूल्य चुकाउनुपर्छ कि एउटा हिरा बन्नको लागि कोइला खानीमा 720 डिग्री तापक्रमको ताप, चाप र रातमा सहन सक्छ। जसले ताप, चाप र राख सहन सक्छ हो त्यो असली हिरा बनेर निक्लिन्छ, कहिल्यै पनि त्यसको चमक जाँदैन। त्यसैले धरतीमा बाँच्नुको मजा तब छ जब तपाईँ दुःख गर्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ, आफ्नो मनलाई बलियो बनाउनुहुन्छ, आफैले आफ्नो चाहनालाई पुस गर्नुहुन्छ, आफैले आफूलाई धकेल्नुहुन्छ र नयाँ कुराहरू प्राप्त गर्नुहुन्छ। सोच्नुहोस्, राम्रा कुरा पाउनेछु, पाउनुपर्छ, मैले कसरी पाउनुपर्छ, मैले किन पाउनुपर्छ, कसको लागि पाउनुपर्छ, मेरो परिस्थिति आज यस्तो किन छ, मैले यो परिस्थितिलाई कसरी सुदृढ गर्न सक्छु। जब तपाईँ प्रश्न आफैले आफूलाई गर्न सुरु गर्नुहुन्छ तपाईँले त्यसको उत्तर पाउन सक्नुहुनेछ। धन्यवाद।